तिमीलाई कसले पढायो? हामी जस्ता गुरुले। मन्त्री कसले बनायो? हामी जस्ता गुरुले। यस्ता नारा सिंहदरबार अघिल्तिर लाग्न थालेको 17 दिन पूरा भएको छ। तर जसले प्रधानमन्त्री मन्त्री बनाएको हो उनीहरूकै कुरा सुनिएका छैनन्। शिक्षकहरूले सडकमा लगाएका नाराहरू एकदमै सही छन्। यी नेताहरूलाई पढाउने पनि गुरु नै थिए अनि मन्त्री बनाउने पनि तिनै गुरु हुन्। तर आज तिनै गुरुका माग किन सरकारले सुनिरहेको छैन त? यो प्रश्नको उत्तर सडकबाट गुरुहरूले मागिरहेका छन्। नेपालमा राजनीतिक व्यवस्था परिवर्तनका लागि शिक्षकहरूको निकै ठूलो भूमिका छ। परिवर्तनका हरेक आन्दोलनमा शिक्षकहरूको साथ हुँदैन थियो त आन्दोलन नै सफल हुँदैन थियो होला। अनि हाम्रा देशका पुराना र ठूला दलका उनीहरूको संगठनको आधार स्रोत भनेकै शिक्षक हुन्। यो देशमा पञ्चायती शासन फ्याँक्न होस् या प्रजातन्त्र लोकतन्त्र हुँदै गणतन्त्र ल्याउन समेत शिक्षकहरूको महत्त्वपूर्ण भूमिका छ। अहिले पनि आम निर्वाचन हुन् या पार्टीभित्रका आन्तरिक निर्वाचन, शिक्षकहरूलाई नै प्रयोग गरी दलका नेताहरू पदमा पुग्छन्। यसैले त शिक्षकहरूले दलहरूको झोले बन्ने कलंकको टीका समेत लगाउनु परेको छ। तर उनीहरूकै माग पूरा गर्न चाहिँ किन तिनै नेता हिचकिचाइरहेका छन् त? के दलहरूले आफूलाई आवश्यक पर्दा पार्टीको झोले बनाउने अनि उनीहरूकै माग पूरा गर्न चाहिँ सुनेको नसुनेको गर्ने? यस्ता धेरै प्रश्नहरू अनुत्तरित छन्। हिजो व्यवस्था परिवर्तन गर्न जुन भूमिका शिक्षकहरूले खेलेका थिए त्यसपछि शिक्षकहरू विद्यालय जानुपर्ने थियो। तर त्यस बेलाको आन्दोलनको ब्याज खोज्दै गुरुहरू पार्टीका झोले मात्र भएनन्, धेरै त अहिले पनि पार्टीका कमिटीहरूमा बसेर काम गरिरहेका छन्। पार्टीका हरेक निर्णयमा समेत पहुँच राख्ने तिनै शिक्षकहरू आज 17 दिनदेखि सडकमा छन्, तर सरकार कानमा तेल हालेर बसेको छ। विद्यालयमा विद्यार्थी भर्ना अभियान सुरु भइसक्दा मुख्य गेटमा नै ताला झुन्डिएका छन्। एसईई का कपीमा धमिरा लाग्ने बेला भएको छ। कक्षा 12 को वार्षिक परीक्षा अन्यलमा हुँदा लाखौं विद्यार्थीहरू तनावमा परेका छन्, तर सरकार कान र आँखा बन्द गरेर बसेको छ। अनि जसले पढायो, जसले मन्त्री बनायो, उनीहरू चाहिँ सडकमा भौतारिरहेका छन्। राजनीतिक दल र सरकारलाई शिक्षकले लगाएको गुण यसरी नै तिर्ने हो त? गुरुहरू प्रश्न गरिरहेका छन्। वास्तवमा आफ्नो जागिर नै दाउमा लगाएर हिजो राजनीतिक गरेका गुरुहरूले यसैका लागि हो त? एकपटक सोच्ने बेला भएको छ। सार्वजनिक विद्यालयका शिक्षकले राजनीतिक दल वा दलसँग आबद्ध संगठनको सदस्यता लिन, राजनीतिक गतिविधिमा भाग लिन वा कुनै प्रकारको राजनीतिक क्रियाकलापमा संलग्न हुन पाउने कि नपाउने भन्ने बहस नेपालमा निकै लामो समयदेखि चल्दै आएको छ। निजी क्षेत्रका विद्यालयमा राजनीतिक दलसँग आबद्ध शैक्षिक संगठन शून्य प्राय छन्। राजनीतिक विचारबाट प्रेरित शिक्षक संगठन प्राय सार्वजनिक क्षेत्रको विद्यालयमै बढी छन्। विगतका राजनीतिक परिवर्तनमा सहयोगी भूमिका खेल्ने शिक्षक सार्वजनिक क्षेत्रको राजनीतिक विचारबाट प्रेरित शिक्षक संगठनबाटै थिए। वर्तमान संविधानले अन्य समुदाय जस्तै राज्यका सबै पेशागत समुदायलाई पनि आफ्नो पेशागत अधिकारका निम्ति संगठित हुने अधिकार दिएको छ। यी संगठन यसै उद्देश्य साथ खोलिएका पनि हुन्। शिक्षकलाई पेशागत क्षेत्रमा दिएको कार्यभार तथा दायित्व पूरा भए नभएको अनुगमन गर्नु, पेशागत अनुशासन कायम गर्न कडाईपूर्वक दण्ड र पुरस्कारको व्यवस्था गरी पेशागत रूपमा नियमन गर्न खोज्नु उचित भए पनि यही न्यूमा उसको संगठित हुने अधिकार खोज्नुलाई भने लोकतान्त्रिक मान्न सकिँदैन भन्ने शिक्षकहरूको जमात ठूलो छ। तर यही पेशागत अधिकारको खोल ओढेर शिक्षकहरू राजनीतिक दलहरूको प्रचारक बन्दा देशको सामुदायिक विद्यालयको शिक्षा हरेक वर्ष खस्कदो छ। एक वर्ष अघि तत्कालीन शिक्षा मन्त्री सुमना श्रेष्ठले दलका कार्यकारिणी समिति सदस्य रहेका शिक्षक र कर्मचारीलाई कारवाही गर्ने मन्त्री स्तरीय निर्णय गरेकी थिइन्। सामुदायिक विद्यालयमा कार्यरत शिक्षक र कर्मचारीले राजनीतिक दलको सदस्यता लिएको, कार्यकारिणी समितिमा रहेको र महाधिवेशन प्रतिनिधि भएको जस्ता उजुरी आएपछि मन्त्रालयले दलमा सक्रिय शिक्षक र कर्मचारीलाई कारवाही गर्यो। यो निर्णयसँगै धेरै शिक्षक हच्किए पनि धेरैले आफ्नो नाम पार्टी कमिटीबाट हटाउन लगाए। केही नाम नै परिवर्तन गरेर राख्न लगाएका थिए, तर सुमनाको निर्णयका विरुद्ध शिक्षकहरूलाई लामो समयदेखि झोला बोकाएकाहरू खुला रूपमा उभिए। यसको कार्यान्वयनमा संघर्षरत रहँदै सुमनाको मन्त्री पद खुस्कियो। त्यसपछि नेतृत्वमा रहनेहरूले शिक्षकको राजनीतिमा कसैले प्रश्न उठाएका छैनन्। शिक्षकलाई दलीय राजनीतिमा प्रयोग गर्नु शिक्षकको गरिमाको दुरुपयोग हो भन्नेहरू पनि छन्। शिक्षकको आदर्श र महत्वको प्रदूषण हो। शिक्षकहरूको सरुवा, बढुवा र समग्र वृत्ति विकासको लागि राजनीतिक दलको झण्डा बोक्नै पर्ने अवस्था सिर्जना गरिएको छ। विद्यालयमा नियमित पढाउनु पर्ने शिक्षक पढाउन छाडेर पार्टीका झण्डा बोकेर सभा, जुलुस, सम्मेलन र चुनावमा हिँड्ने गरेको भन्दै विगतदेखि नै आलोचना हुँदै आएको छ। शिक्षकहरू राजनीतिमा सक्रिय हुनुमा दलहरू दोषी रहेको शिक्षाविदहरू पनि बताउँछन्। राजनीतिज्ञ र शिक्षक दुवैले एकअर्काबाट फाइदा लिइरहेकाले अहिले नै यो क्रम नरोकिने उनीहरू दावी गर्छन्। शिक्षकहरू आफ्नो हितका लागि सरुवा बढुवा गराउनको लागि नपढाए पनि जागिर सुरक्षित गर्ने कुरामा काम लाग्ने भएकैले राजनीतिमा लागिरहेका छन् अनि राजनीतिज्ञहरू तिनै शिक्षकलाई पार्टीको प्रचारक बनाइरहेका छन्।